अनि यता फेरि कमलाले डालोमा मकै बोकेकी थिइन्, सुशीला पनि सँगसँगै थिइन्, दुईटी घर आउँदै थिए। आउँदै गर्दा त रामले त्यो कमलाको छाप्रो बाहिर टाँसिएको फोटो थियो नि, त्यहाँ त कमला भएको ठाउँमा ट्याक्क साइज मिल्ने गरी मुनाको फोटो काटेर ल्याएर टाँस्दै पो रहेछन्। यो देख्दाखेरि त दुईजना अचम्म मान्छन्। अनि कमलाले चाहिँ तपाईँले यो के गर्नुभएको राम भन्छन्। अनि रामले त देखिनौ कि तिम्रा आँखा छैनन्, त्यो फोटोमा तिमी थियौ अनि तिम्रो फोटोको बदलामा मैले मुनाको फोटो ल्याएर टाँसेको, तिमीसँग मेरो जोडी सुहाएन कि त्यही भएर जोडी सुहाउनेको फोटो ल्याएर टाँसेको छु, हेर त कति राम्रो देखियो भनिदिन्छन्। अनि त्यसपछि त कमला रुँदै किन तपाईँले यस्तो गर्नुभएको छ, मेरो ठाउँमा मुनाको फोटो टाँस्दैमा मेरो मनमा भएको माया मर्छ कि क्या हो, मैले तपाईँलाई एकदम धेरै माया गर्छु राम, किन तपाईँले मेरो भावनामाथि यसरी ठेस पुर्याउनु भएको छ भनेर कमलाले रुँदै भन्छन्। साथमा बस्ने अधिकार त खोज्नु भयो खोज्नुभयो, अब फोटोमा बस्ने अधिकार पनि तपाईँले मबाट खोज्नु भयो है, किन यस्तो गर्नुभएको राम, म तपाईँलाई धेरै माया गर्छु के भनेर रुँदै भन्दा पनि रामले भने कमलाको कुरा सुन्नै नरुचाएको जस्तो गरेर यता र उता हेरेर टारिरहेका थिए। अनि त्यसपछि सुशीलाले चाहिँ दाइ तपाईँले किन भाउजूलाई यस्तो व्यवहार गर्नुभएको छ, त्यो घरबाट आएपछि भाउजू हरेक रात छटपटाउनु भएको छ, उहाँको रात दिन छटपटीमै बितिरहेको छ, खाना पनि राम्ररी खानु भएको छैन, किन तपाईँले यसरी तडपाउनु भएको भनेर रुँदाखेरि त रामले मैले तडपिन भनेको छु र खुरुखुरु आफ्नो गरेर खाए त भइहाल्यो नि, खाना लाउन दिएकै छ, सबै कुराहरू छुट्याइदिएकै छ भन्छन्। अनि त्यसपछि त कमलाले चाहिँ खाना लाउन दिएको छ भनेर हुन्छ र आफूलाई त्यति माया गर्ने श्रीमान नै आफ्नो साथमा नभएपछि कसरी बाँच्न सकिन्छ र, मुनाले गरेको माया चाहिँ माया अनि मैले गरेको माया चाहिँ केही पनि होइन, किन तपाईँले यस्तो गर्नुभएको छ, किन तपाईँको मन पत्थरको भएको छ भन्दाखेरि त मुनाको मायाले हो, मुनाको मायाले गर्दाखेरि म पूर्ण रूपमा परिवर्तन भइसकेँ अनि मेरो मन पनि परिवर्तन भइसक्यो, अब मलाई कसैका आँसुले पनि फरक पर्दैन, कसैका मायाले पनि फरक पर्दैन, अब मलाई मुना भए हुन्छ भन्छन्। र अब राम कमलाको होइन मुनाको भइसक्यो, कुनै पनि हालतमा कमलाको हुन सक्दैन भनेर कमलालाई त कति थोक सुनाउँछन्। अनि मुनाले गरेका व्यवहार र रामले गरेका व्यवहारका कारणले गर्दाखेरि कमलालाई निकै गाह्रो भएको थियो। अनि कमलाले चाहिँ तपाईँहरूको व्यवहारले मलाई एकदमै बाँच्न गाह्रो भइसक्यो, म आत्तिसकेँ, म अब यी सबै कुराहरू सहन सक्दिनँ भन्दाखेरि रामले सहन नसके विभिन्न माध्यमहरू छन् त, त्यही अपनाए त भइहाल्छ नि, अब कानुनी प्रक्रियातिर लागे भइहाल्यो नि भनेर कमलालाई त वचन फर्काएर जान्छन्। अनि बिचरी कमला त त्यो डालोको मकै जति सबै भुइँमा पोखिन्छ र त्यही भुइँमा थ्याच्च बसेर रुन थाल्छिन्। राम मुनालाई नै माया गर्छु, अब मुनासँगै आफ्नो जिन्दगी बिताउँछु भनेर सोचिसकेका छन् र उनले कदम पनि उठाइसकेका छन्। कमलालाई, बुवालाई र सुशीलालाई त्यो घरबाट निकालेर छाप्रोको बास बनाइदिइसके। मुना पनि अब त रामको मायामा पागलै हुन लागिसकिन्। रामसँगै जिन्दगी बिताउँछु भनेर सोचिसकेकी छन्। अनि रामले पनि मुनाको पेटमा भएको बच्चा मैले स्वीकारिसकेँ, अब यो बच्चा हाम्रै हो अनि हामी दुईजना खुब मिलेर बस्नुपर्छ भनेर मुना पनि मक्क परेकी छन्। के साँच्चीकै राम र मुना एक भएकै होला नि त? अनि बिचरी कमलाको जिन्दगी के यत्तिकै रोएर जाने होला त? आखिर वास्तविकता के हो, रामले किन यस्तो गरिरहेका छन् त भन्ने कुरा हामी सबैले जान्न पाउनुपर्छ भन्ने को कोलाई लागेको छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।